सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार, स्वागत छ आजको यो नयाँ भिडियो। र अहिले हामी छौँ एश्वर्य मार्ग धरान 11। यो एश्वर्य मार्गको ड्रेनमाथि मेयर साहब हुनुहुन्छ।
गरेर फेरि यता माथि माथिबाट
यो ड्रेन केही दिन यता निरन्तर ढलाइ गरेर स्थानीयले निर्माण गर्नुभएको हो। अत्यन्तै बलियो, अब विगतको भन्दा राम्रो पनि देखिएको छ दर्शक महानुभावहरू। र यो श्रमदान पनि गरेर उहाँहरूले पनि बनाउनु भएको यो ड्रेन अत्यन्तै विगतको हेर्दा र अहिले हेर्दा निकै उचाइ पनि निकै उचाइमा बनेको छ। र यो बाटो पहिले नै एकदमै राम्रो बनिसक्नेवाला थियो, अलिकति बिचमा पानीले पनि डिस्टर्ब गर्यो र अहिले फेरि पनि अहिले चाहिँ यो ड्रेन मुख्य गरी चाहिँ यो ड्रेनै भत्किएको थियो यो साइडमा, दायाँपट्टिको साइडमा। र यो ड्रेन अब चाहिँ यति बलियो बनेको छ पक्कै पनि।
महिना आएको छ कता तपाईँ?
र अहिले मेयरज्यू बिहानै स्थलगत अनुगमनमा आउनुभएको छ।
लु झरौँ यहाँ तल साइडमा बनाउनु।
अब अर्को चरणमा सर अर्कोपट्टि पनि बनाइने हो ड्रेन?
त्यता पनि बनाउनु पर्छ, तर यो अब हेरौँ, यो पहिला यो चाहिँ यो सकेर मात्रै गर्नु।
हजुर हजुर,
के अरे ऊ राम्रो गरे।
एकदमै दर्शकहरू यो मुनि
मुनिबाट तपाईँको यो 8 इन्ची ढलान हालिदिएको छ।
ए तल, ओहो 8 इन्ची भनेपछि त यो त निकै मोटाइ निकै ठुलो हो नि यो त।
पिसिसी ढलान 8 इन्चीको छ। मोटाइ यसमा चाहिँ के भयो भनेदेखि अब धेरैचोटि यहाँ तलतिर हेऱ्यौँ, अब धेरै खोलिराखिरहेछ क्या,
अब यो
अँ
यो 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 कहिले गर्ने?
अलिकति मोटै हालिदिनु पर्यो भनेर 8 इन्ची बनाएको छ यहाँ
यो आजै गर्ने, त्यो तलको सकेर
ए
अनि त्यहाँदेखि त्यो माथि तत्काल
पानी पाइपबाट
8 इन्ची।
गरिहाल्नु,
त्यो सकेर यता गर्दै गर्दै दिन्छु उँभोको पुलहरू।
अब यहाँ पनि त्यही नै हुन्छ, यो जुन रड टुङ्ने लेभलसम्म यहाँबाट माथिसम्म त्यो टुङ्गिँदाखेरि यही लेभलमा 8 इन्ची आउँछ।
त्यो यो गरिहाल्नुपर्छ, ल यो गरिहाल्ने। तर पानी के गर्ने? त्यो पानीको माथि उ गरेर एकछिन उ गर्नुपर्छ कि?
यसो गर्ने, यसलाई यहाँ अलिकति सिमेन्ट लगाएर जमाउने, अनि अलिकति ढिलो राखेर पानी जमाएर अनि पाइप यो पाइपले कटाउने, थोरै पानी छ माथि।
हो हो, त्यो गर्ने। त्यहाँदेखि माथितिर त्यो वाल गर्दा त्यो माथि गर्दा चाहिँ के गर्ने?
त्यहाँ
भुइँ ढला चाहिँ चाहिएन त्यहाँ।
गर्दा तपाईँको
त्यहाँ गर्दा नत्र माथि त्यो सैमिलाकोतिर के अरे माटो लगाएर ब्लक गरेर
थुनेर मोटरबाट तान्नुपर्ने,
त्यसरी फालिदिँदा हुन्छ। त्यो अलिअलि आउँछ, यसरी गरौँ।
नभए होइन यही पाइपले तल पनि भत्किएको छ त अनि नाली
लामो पाइप भए त सर
यतापट्टिको
त्यो घर अगाडि नाली तपाईँको 7
यही साइड।
ए यो वल्लोपट्टिको
मिटर जति यता रोडमा गएको पहिले यहाँ भत्केको छ नि। अनि म त्यहाँ कागजहरू पो रेडी गर्दै थिएँ आज, यी अब कामदारहरू काम गरेका छन् अनि पैसा अब भनेर, अनि हिजो भूपेन्द्र सरहरूसँग सुरज सरहरूसँग कुरा गर्दा अब फाइनल नभए पनि त्यो त्यहाँ 6.5 मिटर लम्बा बल्ल तल्लले सकियो नि।
त्यहाँ कति भत्क्यो?
अब चाहिँ ढुक्क भयो है।
आमामा, यो त धेरै ऊ भयो नि, च्यालेन्ज भयो नि यो त, यो सक्नु त चुनौती भयो नि।
अँ
पानी जति आउँछ बगाउँदै गर्छ, बनाउँदै।
अब चाहिँ तपाईँहरूलाई निकै ढुक्क भयो यहाँ यो।
हजुर, अब ढुक्क भयो। यसलाई अब ब्याक फिलिङ गर्ने, यसलाई अब माटोले झ्याप्प होइन उ गर्दैपछि यो एकदम मजबुत भयो।
अँ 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 यो मुनि मोटाइ नै 8 इन्चको भएर रहेछ ढलाइ होइन, भुइँ ढलाइ।
हजुर हजुर हजुर,
अनि यो माथि कति हाइट निकालेको हो?
यो 1 मिटर 20 सेन्टी, 20 सेन्टी हजुर।
1 मिटर 20 सेन्टिमिटर। ए
जुन पानी बग्ने भाग चाहिँ तपाईँको हाइट चाहिँ 1 मिटर 20 सेन्टी छ।
अँ पानीले निकै डिस्टर्ब गर्यो, नत्र यो काम उहिले सकिन्थ्यो।
यो उहिले सकिन्थ्यो नि तपाईँको, पानीले डिस्टर्ब गरेर तपाईँको एकछिन गएर फेरि आएर बगाउँछ होइन।
अँ
अलिकति मौसम सफा भए जस्तो देखिन्छ, मौसमले साथ दिए जस्तो देखिन्छ, फेरि उँभोबाट पानी आइहाल्ने। अब यता सफा छ मौसम, अब उँभोबाट कति बेला पानी आउँछ त्यो थाहै नहुने कि, उँभो पानी आयो भने बाढी आइहाल्ने।
ओ
अनि त्यस्तो मौसमको बावजुद पनि
अब म निस्किसकेँ अनि
अँ
हामीले अब यसलाई कम्प्लिट गरेरै छोडियो।
दसैँ अगाडि नै सक्ने कि भन्ने थियो, अलिकति यही मौसम प्रतिकूल भएर सकिएन।
हजुर हजुर भएर अब लगभग जस अब दसैँ अगाडि नै भनौँ न, अब फुलपातीभन्दा अगाडि त दसैँ अगाडि नै भनिन्छ।
होइन, यो मतलब यो बाटो नै सञ्चालनमा ल्याउने टार्गेट थियो।
होइन, बाटो अब सञ्चालन हुन्छ तपाईँको फुलपातीसम्ममा हाम्रो यो सञ्चालन हुन्छ।
ए
हजुर
मान्छे धेरै लाउनु पर्यो,
हुन्छ त्यहाँ अब।
मान्छे त धेरै लाउनु पर्छ, थुप्रो लाउनु।
यतातिर के अरे श्रममा बोलाउनु पर्छ।
मान्छे अस्ति पनि बल्ल बल्ल ल्याएँ, एक घन्टा पनि नगरी
अब त्यस्तो हुँदैन, पानी पर्दैन अब त।
अनि हिँडिहाल्ने, पानी आउँछ हिँडिहाल्ने मान्छे।
ए तलतिर चाहिँ के काम भइरहेछ अहिले?
तलतिर पनि नाली भत्किएको थियो पहिले जस्तै, यहाँ थोरै भत्किँदाखेरि धेरै क्षति भयो नि, त्यस्तै त्यहाँ पनि भत्किएको थियो।
ए हजुर,
फेरि रोडमै पानी बग्ने भएको थियो, अहिले त्यो ढलान गर्ने काम हुँदैछ।
हजुर, ओके। ल दर्शक महानुभावहरू, हामी तलतिर पनि हेर्न जानेछौँ अब। दर्शक महानुभावहरू, यो विगतको यो एश्वर्य मार्गको जुन बिजोको अवस्था थियो, क्षत विक्षत बनाएको थियो भदौ 13 गतेको बाढीले, अहिले यो ठाउँलाई एकदमै यसरी पुनर्निर्माण गरिँदैछ, मर्मत गरिँदैछ। यता मासतिरको अवस्था हेर्नुहोस् न, यति राम्रो हुँदै गएको छ। अब यातायातको साधनहरू हामी मोटरसाइकल यहाँसम्म लिएर आयौँ भनेपछि यहाँ गाडीहरू मजाले गुड्न सक्छ। तर यो अवस्था पहिले कस्तो थियो भन्ने कुरो चाहिँ योदेखि फेरि ठ्याक्कै यो दक्षिणपट्टिको अवस्थाले दर्शाउँछ। यस्तो थियो यहाँ हेर्नुहोस्, हामी अहिले हिँडेको यस्तो छ यो भुइँ अहिले यति गहिरो छ। यहाँ तलतिर हेर्नुहोस् न, भत्काएको छ होइन, यस्तो अवस्था थियो, खोलाइको रूप लिएको थियो। अब यहाँ पुरिँदै गएको छ। यो अवस्था यहाँको सुधार हुँदै गएको छ। यो ठ्याक्कै यो घर अगाडि पनि एकदमै जोखिम थियो यहाँनिर, यो ड्रेन ढलेर यहाँ पनि अब सेटिङ गरिँदैछ। यो घरको जस्तो हेर्नु न, गेट छ यहाँनिर, गेट अगाडिको यो जुन स्ल्याब उहाँहरू ओहोरदोहोर गर्ने अगाडि यस्तो खोला थियो, खोला बनेको छ, बाटो थियो तर खोला बनेको थियो। अब भने यो घरलाई पनि सुरक्षित बनाउनको लागि अब यहाँको ड्रेन बन्दैछ पहिलो कुरो। त्यस पछाडि यहाँसम्म त माटो फिलिङ, यो मिक्स गिटीहरू फिलिङ भइ नै सकेको छ दर्शक महानुभावहरू। र अहिले यहाँ धमाधम काम हुँदैछ। कति मिक्स गिटी यहाँ भर्नु पर्यो होला हामी अनुमान गर्न सक्छौँ। यो अहिले हामी यति तल आयौँ, यो लेभल हेर्नुहोस् न, यति माथि छ लेभल, भनेपछि कति ठुलो कटान गरेको छ, कति धेरै क्षति पुगेको छ, हामी सहजै अनुमान गर्न सक्छौँ। यहाँ अहिले पनि क्षति भएको प्रमाण यहाँ देखिँदैछ, हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ।
त्यहाँ माथि आउँछ यो के अरे यो खनेर माथि निकाल्नुपर्छ होइन, त्यति मात्रै गहिरो बनाउनुपर्छ क्या। त्यो तल त अनि कहाँ पछि टुक्क खन्नुपर्छ त, त्यसमा धेरै माथि भयो नि फेरि त्यो चिज हो क्या।
एक फिट जति, एक डेढ फिट गाडी गाडी।
यहाँ त त्यो काम अझ
मेयर साहब, अब हाम्रो नि दुई चार दिनमा त यो फुलपातीभन्दा अगाडि त सकिन्छ हौ।
यो यस्तो यस्तो यो बनाएको छ
टिपरहरू अन्त्य व्यस्त छ क्या हो।
के व्यस्त छ,
त्यही त। अब यहाँ चाहिँ दनादनी बिहानदेखि बेलुकासम्म बोक्न त होइन।
अब ट्र्याक्टरहरू चाहिँ 7 बजीदेखि 5 बजीसम्म हुन्छ।
भनौँ भाइ,
ल दर्शक महानुभावहरू, यसरी धमाधम अहिले कामहरू भइरहेछ। बाटोको अवस्था यस्तो छ,
म अब आउँछु त्यहाँबाट
एकदमै क्षति पुर्याएको थियो। अहिले यही ठाउँको पुनर्निर्माणमा ध्यान केन्द्रित गर्नुभएको छ मेयर साहबले। अन्यत्र भन्दा पनि यो ठाउँमा चाहिँ हामी यसलाई पूर्ण दसैँ अगाडि सञ्चालन गर्छौँ भन्ने लक्ष्य थियो, तर अलिकति मौसम एकदमै प्रतिकूल भइदियो।
फुटाएर फाल्ने कति फाल्ने फाल्ने, पछि चाहिँ अब राम्रो बनाउँछ।
यो वाल पनि फुर्काउनु
यो
त्यहाँ सपोर्ट हाल्नु त बच्छ नि त।
बच्छ होला, जति बच्छ बच्छ, नबच्छ।
बच्छ।
अनि माथि मङ्गलबारेबाट चाहिँ योतिर यस्तो पानी डिभाइड गरिदिनु पऱ्यो क्या, यस्तो बनाउने अनि यता मङ्गलबारेबाट यता सुन्नु, यता सुन्नु, मङ्गलबारेबाट अब तर के
त्यो अब
यसो पहिले रडहरू थिएन कि क्या हालेको है?
यो चाहिँ पहिलाकोमा हालिदियो कि।
हालेको थिएन।
अनि धरान नगरपालिकाबाट नगर प्रमुख साहबले चाहिँ सिडिओ कार्यालयलाई तोकी पत्रको
भयो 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 भयो, पत्ता हुँदैन, पत्ता हुँदैन।
त्यो प्रक्रिया अनुसार गयो भने चाहिँ हुन्छ होला।
तिनीहरूको प्रक्रिया त ए कोसीको पानी ल्याउँ भनेको 2 वर्ष भइसक्यो प्रक्रिया गरेको।
आएर प्रतिपत्र तयारी गर्छन्।
मेरो कार्यकाल जाने बेला भइसक्यो, त्यसको प्रक्रिया नहुने कुरा। हामीलाई प्रक्रिया चाहिएको कि काम?
जाली त दिनु सकेन, 10वटा जाली दिनु सक्यो, 10वटा जाली दिनु सक्यो
दाजु नमस्ते, बाटो बनाएको हेर्दै हुनुहुन्छ?
नमस्ते। हजुर,
मेयर साहब पनि आउनुभएछ अहिले त।
आउनुभएको
जस यो बाटो चाँडै बन्ने भयो।
बनिने।
मेयर साहब आफै खट्नु भएको छ होइन?
हजुर,
कस्तो लागिरहेछ तपाईँहरूलाई?
ठिक लागिरहेछ।
हजुरको चाहिँ कता घर?
मेरो घर जोर सखुवा हो।
ए माथिबाट यो बाटै बनाएको हेर्न आउनुभएको?
यहाँ छोरीको घर यहाँ छ नि, यहाँ देखाएको।
ए ल, उहाँ हेर्न आउनुभएको रहेछ होइन। यो के कुरा चाहिँ मेयर साहबले हुँदैन हुँदैन यो प्रक्रिया भन्नुभयो, के कुरा चाहिँ हो?
होइन, जस्तै मन्त्रीजीहरू यहाँ अनुगमन आउनु भएको थियो, मैले फोन गरिरहेको थिएँ। अब नगरपालिकाबाट चाहिँ नगर प्रमुखले चाहिँ सिडिओ कार्यालयमा एउटा चिठी पठाएपछि अनि यहाँ प्रदेशलाई उसले आह्वान गर्छ। अनि त्यस पछाडि चाहिँ प्रक्रिया अनुसार यो नाली, यो जुन अहिले भत्किएको यताको यो प्रदेशले बनाएको नाली भत्किएको छ नि, यो नाली चाहिँ बन्ने सम्भव छ भनेर भन्दै हुनुहुन्थ्यो।
ए ए
भन्दाखेरि उहाँले
ए
पत्याइन गर्दैन भने
पक्कै पनि दर्शक महानुभावहरू, यो सरकारी कामको चाहिँ अलिकति समस्या यही छ होइन, प्रक्रियाको कुरा हुन्छ। अब यहाँ काम बितिसकेको हुन्छ, यहाँ बिग्रिसकेको हुन्छ। अब प्रक्रियाको कुराले गर्दा साह्रै नै हुनुपर्ने कामहरू पनि समयमा हुँदैनन्, त्यस्तो स्थिति छ। र मेयर साहब त्यो कुरा चाहिँ त्यस्तो कुरामा चाहिँ मेयर साहबले फेरि अब्जेक्सनै गर्नुहुन्छ त्यो प्रक्रियाको कुराहरूमा होइन। अब काम हुनुपर्ने प्रक्रिया, हामी प्रक्रिया खोज्छौँ धेरै, र प्रक्रिया पुर्याउँदा प्रक्रियाको होइन ले चाहिँ अल्मलाइदिन्छ काम। यहाँ जनताले तत्काल चाहेका छन्, आवश्यकता छ तत्काल भन्ने कुरोमा चाहिँ उहाँले त्यही कुरोलाई लिएर यो खोइ त 10वटा जाली पनि दिएन भन्नुभएको रहेछ अघिको कुरोमा चाहिँ।
है। यो पुरिनु भएन माथि। अनि त्यो पाइप पनि अलिकति जेसिबीले कोटाएर अलिक माथि निकाल्यो भने बच्चाहरूले मर्मत सम्भार गर्न सजिलो क्या, नत्र
ए यहाँ खानेपानीको पाइप रहेछ यहाँनिर।
पानी तल छ नि होइन।
कुदिरहेको छ अहिले
ए यसलाई त माथि रोडमाथि बनाउनु पर्यो होला नि त होइन?
रोडमाथि होइन, रोडभन्दा एक फिट तल, अलि धेरै तल।
ए हजुर,
तर त्यो भल्भ चाहिँ माथि निकाल्नुपर्छ है। ए टिकाजी, भल्भ पुर्यालाई फेरि एकचोटि भने फेरि खन्नु लाउँछु र म मेरो आँखा अगाडि निकाल्नु लाउँछु।
हजुर, त्यसो नि पऱ्यो।
हो नि, यो त चाहिन्छ नि होइन माथि।
2 फिट मुनि हुन्छ सर, 2 फिट मुनि।
तर अहिलेलाई चाहिँ माथि नै हुनु पऱ्यो नि त। रोड प्लानिङ गर्दाखेरि 2 फिट तल।
अब अहिले त त्यो केमिकल पाइएन सक्यो, यहाँ त अब पानी आइराखेको बेला मात्रै हो।
यसरी मेयर साहब आफै आएर निरन्तर रूपमा अनुगमन निरीक्षण गरिराख्नु भएको छ यहाँको कामहरूमा, जसले गर्दाखेरि यो एश्वर्य मार्गको रूप विगतमा भन्दा धेरै परिवर्तन आइसकेको छ दर्शक महानुभावहरू। हुन त एश्वर्य मार्ग मात्रै ध्यान दियो भन्ने मैले कता कता टिप्पणीहरू पनि सुनिरहेको छु, तर आवश्यकता क्षतिको हिसाबले हेर्ने हो भने र मानवीय क्षति, भौतिक क्षति मात्र होइन, यहाँ यो ड्रेन, यही ड्रेनबाट बगेर अथवा यही एश्वर्य मार्गको बाढीले ड्रेनबाट ओभरफ्लो भएको त्यो बाढीले बगाएर एकजना विद्यार्थीको नै देहान्त भएको त्यो क्षति, अपूरणीय क्षति पनि भएको हुनाले मेयर साहबको बढी ध्यान केन्द्रित यहाँ छ। र अहिले जुन रूपमा क्षति छ र अहिले समयमै यसलाई चाहिँ फेरि पुनर्निर्माण नगर्ने हो भने होइन अर्को वर्ष अथवा फेरि पनि धेरै ठुलो क्षति हुन सक्छ। त्यसले गर्दाखेरि समयमै यसको सुधारको लागि, पुनर्निर्माणको लागि मेयर साहब ध्यान केन्द्रित हुनुभएको हो। दर्शक महानुभावहरू, र आज बिहानैदेखि मेयर साहब जहाँ जहाँ कामहरू भइरहेको छ त्यो क्षेत्रको निरीक्षणमा आउनुभएको छ। जनताका समस्याहरू समाधान कसरी भइरहेको छ भनेर आफ्नो निर्देशनमा भएका कामहरू आफ्नो भिजन अनुसार भइरहेका कामहरूको अनुगमनको लागि आउनुभएको छ। मेयर हर्क साम्पाङ आज बिहानैदेखि हामी फिल्ड भिजिटमा छौँ। मेयरज्यू आफै पनि आउनुभएको छ। यहाँ स्थानीयवासीहरू भइरहेको काम हेर्नको लागि पनि आफै जुट्नु भएको छ। टिकाजी पनि हुनुहुन्छ जो यो पहल समितिको सचिव हुनुहुन्छ उहाँ। यहाँबाट टिका घिमिरेजी।
हुन्छ नि, यहाँ भरे भोलि।
र एश्वर्य मार्ग हामी देख्न सक्छौँ माथि मङ्गलबारी चोकदेखि नै यता आउनको लागि, यो स्वतन्त्र चोकतर्फ आउनको लागि अवरोधहरू थियो होइन, हिँड्न सकिने स्थिति थिएन। अहिले भने निकै सुधार भएको अवस्था हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू। यहाँ ट्र्याक्टरबाट धमाधम मिक्स गिटीहरू आइरहेको छ। यो योजना विगतमा कोशी प्रदेश सरकारबाट बनेको योजना, यहाँको ड्रेनहरू पनि अब भत्ताभुङ्ग भएको स्थिति छ, जताततै लडेको छ दर्शक महानुभावहरू। र अब अहिले मेयरज्यू को नेतृत्वमा जब यो मानवीय क्षति भयो, भौतिक रूपमा ठुलो क्षति भयो, यसको पुनर्निर्माणको लागि उहाँको एकाग्रता यहीँ छ, केन्द्रित छ यहाँनिर। त्यसले गर्दाखेरि अरूले भन्न सक्छन् यो ठाउँमा बढी केन्द्रित भयो मेयरज्यूको, तर साँच्चै नै गर्नुपर्ने अवस्था पनि थियो दर्शक महानुभावहरू। मानवीय क्षति र भौतिक क्षति भएको एश्वर्य मार्ग, जसलाई एउटा उदाहरणको रूपमा हामी लिन सकिन्छ कि स्थानीय सरकारले गर्न चाह्यो भने यसरी काम छिटो रूपमा सम्पन्न हुन सक्छ भनेर दर्शक महानुभावहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। हामी निरन्तर रूपमा अपडेट दिनै रहनेछौँ।